निर्वाचन विशेष रातोपाटी ग्राउन्ड जिरोमाको क्रममा यतिखेर हामी मधेस प्रदेशको राजधानी जनकपुर आइपुगेका छौँ र विभिन्न पार्टीका उम्मेदवारहरूसँग संवाद गरिरहेका छौँ र यही क्रममा आज अहिले हामीसँग हुनुहुन्छ धनुषा 3 का उम्मेदवार, जो चाहिँ जसपा नेपालको तर्फबाट उम्मेदवार हुनुहुन्छ परमेश्वर साह। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँको चुनावी मुद्दा, प्रमुख मुद्दाहरू चाहिँ के छन् अहिले?
यो प्रतिनिधि सभा सदस्यको निर्वाचन हो। प्रतिनिधि सभा सदस्यले एज ए प्रतिनिधि सभा सदस्यको रूपमा उसको क्षेत्राधिकार के हो, उसका रोल के हो,
Extreme Energy Drink.
त्यो हाम्रो पहिलो मुद्दा हो। दोस्रो मुद्दा हाम्रो यो संविधानमा जहाँ जहाँ हाम्रो असहमति छन् त्यसलाई संशोधन गराएर सबैको संविधान बनोस् भनेर चाहिँ भूमिका खेल्ने। तेस्रो कुरा, जुन क्षेत्रमा म उम्मेदवार छु त्यो क्षेत्रको विकास निर्माण, त्यहाँका जनताका आवश्यकताका कुराहरू, जनकपुर धाम जो तपाईँको जानकी मन्दिरको नामले फेमस हो, हुन त यो राजधानी हो, त्यसलाई कसरी यो विश्वको धरोहर हो हिन्दूहरूको, त्यसलाई कसरी विश्व सम्पदा सूचीमा लग्ने र यो प्रदेशको राजधानी जनकपुर धामलाई कसरी अर्को राजधानीसँग यसको चाहिँ लिङ्कअप गराउने, साथसाथै जसरी जनकपुर धाम जानकी मन्दिरको नामले परिचित भएको हुनाले भारतका महत्त्वपूर्ण क्षेत्रहरूसँग, जो धार्मिक क्षेत्रहरूसँग कसरी यसको चाहिँ लिङ्कहरू बढाउने लगायतका जो हाम्रो मधेस आन्दोलनका क्रममा जुन माग मुद्दाहरू थिए, हाम्रा पार्टीका घोषणापत्रहरू छन्, यो कृषिका क्षेत्र भएको ठाउँ हो, कृषकहरूलाई कसरी चाहिँ अगाडि बढाउने, त्यसपछि यो जनकपुर धामलाई कुन रूपमा मतलब पहिचान गराउने, शिक्षाको रूपमा बनाउने कि शिक्षाको हबको रूपमा कि स्वास्थ्यको हबको रूपमा कि यो चाहिँ तपाईँको धार्मिक क्षेत्रको रूपमा कि कृषिको क्षेत्रमा कि भन्नेको धेरै कुराहरू छन्। तर यी सब कुराहरूलाई म फेरि पनि भन्छु, नीतिगत निर्णय गराएर यो योजनामा 2 करोड 5 करोड 10 करोड हालेर केही हुनेवाला छैन। प्रोजेक्टको रूपमा नीतिगत रूपमा यसलाई चाहिँ अगाडि कसरी बढाउने, यो क्षेत्रलाई कसरी अगाडि बढाउने, यो मधेस प्रदेशलाई कसरी अगाडि बढाउने। हिजोसम्म यो क्षेत्र हामी सबैको लाइफलाइन थियो, हामी कृषिमा धेरै अगाडि थियौँ। आज हाम्रो अवस्था मरुभूमिकरण हुने अवस्था आइसकेको छ। यो चुरेलाई मतलब समाप्त गर्न खोजिरहेको छ। चुरे समाप्त भयो भने सबै मरुभूमि हुन्छ, अनि हामी कसरी बाँच्ने त, लगायतका धेरै कुराहरू छन्। र त्यसमा पनि हाम्रो पार्टीको जुन सङ्घीयतालाई सबलीकरण गर्ने, सङ्घीयतालाई मजबुत बनाउने, अधिकार सम्पन्न बनाउने, देशमा सुशासन कसरी कायम गर्ने र अन्तिम लक्ष्य भनेको हामी समाजवादतिर कसरी अगाडि बढ्ने।
यो तपाईँले ठिकै भन्नुभयो मुद्दाको हिसाबले, तर मानिसहरू चाहिँ के भन्दा रहेछन् भने जसपा नेपालले एक कार्यकाल प्रदेश सभा अथवा चलायो, उसले मुख्यमन्त्रीदेखि यो प्रदेश हाँक्यो, तपाईँको पार्टी अध्यक्ष 20 वर्षदेखि सांसद हुनुहुन्छ, कहिले तल कहिले माथि। तपाईँको अर्को अध्यक्ष एकै ठाउँमा हुनुहुन्छ महन्त ठाकुरजी, कतिचोटि मन्त्री हुनुभयो, कतिचोटि सांसद हुनुभयो। तपाईँ आफै पनि प्रदेश सभामा हुनुहुन्थ्यो, अहिले फेरि प्रतिनिधि सभामा हुनुहुन्छ। यी यस्ता तपाईँहरूले चाहिँ 20औं वर्षदेखि भन्दै आउनुभयो, जनतालाई ढाँट्दै आउनुभयो र 20 वर्षपछि पनि तपाईँ फेरि यही कुरा गर्नुहुन्छ जसपा नेता नेपालका नेताहरू। त्यस कारणले जनतालाई कति ढाँट्नुहुन्छ उहाँहरूले, कति ठग्नुहुन्छ। यो यस्तो मुद्दा उठाउने उहाँहरूसँग कुनै नैतिकता छ भन्दा रहेछन् मानिसहरू।
हैन, ठिक छ, पब्लिकले जुन रूपमा एजम्सन गर्छन् त्यो त हामीले स्वीकार गर्नुपर्छ। तर म तपाईँलाई के भन्न चाहन्छु भने हाम्रा महन्त ठाकुरको बारेमा जुन बेलादेखि उहाँ मधेसवादी पार्टीको निर्माण गर्नुभयो त्यो बेलादेखि आजसम्म कहिले मन्त्री बन्नुभएको छैन, कहिले पनि उहाँ चाहिँ
48 सालदेखि यता कुरा गर्दैछु म,
होइन त, त्यति बेला त उहाँ काङ्ग्रेसका मेम्बर थिए, त्यो हिसाबले उहाँ मन्त्री बन्नुभयो होला, बन्नुभयो हो।
जे भए पनि मैले बिम्बको रूपमा दुईजना व्यक्तिको नाम लिएको हो, तर समग्र
उपेन्द्र यादवजीको बारेमा म भन्दैछु, उपेन्द्र यादवजी मन्त्री बन्नुभयो। म तपाईँलाई भनौँ, विश्व सामु यो मधेसको रिकोग्निसनको लागि उहाँले आवाज उठाउनुभयो। आज दुनियाँले मधेस नेपालमा छ भनेर जानिरहेको छ। हामीले जनताका मुद्दालाई कहिले विसर्जन गरेका छैनौँ, सधैँ जनताका मुद्दालाई अगाडि बढाएकै छौँ। हो, कर्म गर्ने क्रममा, काम गर्ने क्रममा केही तलमाथि भएको होला, तर जनतालाई झुठो कुरा भनेको छैन। यो कुराको हामी प्रमाण दिन्छौँ र हामीलाई बदनाम गराउने एउटा कार्यकाल या एउटा प्रदेश सभाको कार्यकाल या कोही दुईचोटि तिनचोटि मन्त्री भएर चाहिँ मतलब तपाईँको केही गरेन भनेर यो विपक्षीको आरोप हो। अब विपक्षीले यी कुराहरूको प्रचार प्रसार गरिरहेको छ। हामी जति दिन सरकारमा बस्यौँ, चाहे केन्द्रमा चाहे प्रदेशमा, हामीले गरेका कामहरू जनता सामु छर्लङ्ग छन्।
छर्लङ्गै छ।
हजुर, जनताले यो कुराहरू देखिराख्नु भएको छ।
यसो देखि पनि राखिया छ।
आज चाहिँ समानुपातिक समावेशीको लागि हामी लड्यौँ, आज काङ्ग्रेस पनि गइरहेको छ, एमाले पनि गइरहेको छ, माओवादी पनि गइरहेको छ।
तपाईँहरूले धेरै गर्नुभयो होला,
हामीले अधिकार जुन प्राप्त गर्यो त्यो अधिकारको इन्जोय उनीहरूले पनि गरिरहेको छन्। जनताभन्दा बढी हाम्रो विरोध यी पार्टीहरूले गरिरहेका छन्।
गरेको चाहिँ तपाईँहरूले काम देखिन्छ। यी जनकपुरमा हेर्दा पनि त्यो फोहोर पोखरी, यो जानकी मन्दिरको अवस्था, कम्तीमा त्यत्रो वर्ष प्रदेश सरकार चलाउँदाखेरि यही जनकपुरका ती पोखरीहरूलाई हराभरा बनाउन सकिँदैन थियो त भनेर प्रश्न गऱ्यो भने
एकदम हाम्रो त प्रोजेक्ट नै थियो सबै पोखरीलाई सौन्दर्यकरण गर्ने। तर विडम्बना के भनौँ तपाईँलाई, यहाँ अधिकार क्षेत्रभित्र के के छन् त? ती पोखरी हाम्रो क्षेत्र अधिकारभित्र छ कि छैन? यो स्थानीय तहभित्र छ कि प्रदेश सरकारभित्र छ? दोस्रो कुरा, जानकी मन्दिर हामी त अहिले पनि ट्रस्टमा लगौ, विश्व सम्पदा सूचीमा लगौ, तर यो हाम्रो क्षेत्राधिकारभित्र छ कि छैन? सबै कुरा सङ्घ सरकारले राख्ने या सङ्घ सरकारले प्रदेशलाई बदनाम गराउन स्थानीय तहलाई जिम्मेवारी दिइहाल्ने अनि प्रदेश सरकारले केही गरेन भने बदनाम गराउने।
त्यो
त्यसैले हामी चाहन्छौँ ती संविधानमा भएका जुन धाराहरू छन् जसमा हाम्रो असहमति छन् त्यसलाई संशोधन गरौँ र प्रदेशलाई मजबुत बनाऊ। जो प्रदेशले यो प्रदेशका जनतालाई, यो प्रदेशका जुन के अरे मतलब सम्पदाहरू छन् त्यसलाई कसरी राम्रो बनाउने। मैले अघि नै भने यो कस्तो प्रदेश बनाउने त, यो भिजन हुनु पर्यो नि त। तर अधिकारमा कटौती गर्ने, म तपाईँलाई भन्छु ठिक छ, हामीले जानकी मन्दिरलाई विश्व सम्पदा सूचीमा लान सकेनौँ, तर जानकी मन्दिरलाई धेरै सौन्दर्यीकरण गराएर अगाडि बढाएका छौँ नि, धेरै पोखरीहरूलाई गराएका छौँ नि। त्यसमा पनि यहाँ काङ्ग्रेस, एमाले, माओवादीले ती कामहरूलाई कसरी अवरोध गर्ने, मेयर कसैको हुने, वार्ड अध्यक्ष कसैको हुने, कामै अगाडि गर्न नदिने अनि हामीमाथि आरोप लगाउने। हामी भन्छौँ आज जे जति भएको छ, गाउँ गाउँमा रोड बनेको छ, यो संहिता आएपछि मात्रै हो। त्यसैले संहिता मजबुत हुनुपर्दछ। हामीले दुई लेयरको संहिता मागेका थियौँ नि त, एउटा सङ्घ र एउटा प्रदेश। तर संविधान बनाउने बेलामा तपाईँहरू हेर्नुभयो 3 टायर्स गभर्मेन्ट बनाइदियो।
ठिक छ। अर्को पनि तपाईँहरूलाई एउटा जनताको अब गुनासो भन्नु कि आरोप भन्नु कि आलोचना भन्नु कि, एउटा नेता 70 सालमा एउटा चुनाव चिन्ह लिएर आउँछ, त्यसलाई भोट हाल्यो, फेरि 74मा अर्को चुनाव चिन्ह लिएर आउँछ, त्यसलाई पनि हाल्यो, गर्दा गर्दा पटक्कै पछि चुनाव हुन्छ, पटक्कै पछि पार्टी फरक, चुनाव चिन्ह फरक लिएर आउँछ। त्यो कस्तो खालको नेता हो, केमा हाल्नु होला भनेर वाक्क दिक्क भयो हामी त चुनाव चिन्ह हेर्दा हेर्दै पढ्दा पढ्दै भन्नुहुन्छ।
होइन,
तपाईँको हकमा पनि यो लागु हुन्छ कि
यो जनताको गुनासो एकदम जायज हो। जनताले हामीलाई जहिले पनि यही भनेको छ, हजुर, जनताले जहिले पनि तपाईँहरू एक ठाउँमा आउनुहोस्।
तपाईँहरू मिल्नुहोस् भने होला उहाँहरूले?
अब स्वाभाविक हो, सबैजना त एक ठाउँमा आउन सकेको छैन, तर म्याक्सिमम् जो मधेस बेस्ड पार्टीहरू जसलाई तपाईँ भन्नुहुन्छ, हामीहरू एक ठाउँमा आएका छौँ। हो, हाम्रो कमी कमजोरी हिजो भयो, त्यसलाई हामीले रियलाइज गर्छौँ, तर हामी माग मुद्दाबाट विस्थापित भएका छैनौँ।
भएका कमी कमजोरीहरूलाई लिएर जनतासँग माफी माग्नुहुन्छ तपाईँ?
हो, एकदम माफी मागेकै हो कि हामी पार्टी फोड्यौँ, पार्टी तोड्यौँ, त्यो हाम्रो गल्ती थियो, हामीले त्यो गर्नु नहुने थियो। तर तैपनि तपाईँहरूको लागि सधैँ आवाज बुलन्द गरेकै हो, भोलि पनि गर्नेछौँ। हामी एकजुट भएर आएका छौँ, हामीमाथि विश्वास गर्नुहोस्, हामी तपाईँको प्रतिनिधिको रूपमा जहाँ जहाँ असमझदारी छन्, जहाँ जहाँ डिस्क्रिमिनेसन छन्, ती कुराहरूलाई सम्बोधन गर्न गराउन हाम्रो पहल रहनेछ।
परमेश्वर शाहले जनता सामु यति भनिदिन सक्नुहुन्छ कि यो 82को चुनाव हुँदैछ, यो शुभकामना छ तपाईँहरूलाई, यो 5 वर्ष टिकाउनुहोस् यो संसद, अब आउने चुनावमा तपाईँको चुनाव चिन्ह र पार्टी कुनै परिवर्तन नभइकन जनतामा आउँछु भनेर भन्न सक्नुहुन्छ?
एकदम हामी प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। अहिले छत्ता छाप लिएर हामी तपाईँ सामु आएका छौँ। यो छत्ता छाप हाम्रो कार्यकाल 5 वर्षको हुनेछ र त्यही छत्ता छाप लिएर 87मा हामी तपाईँ सामु उपस्थित हुनेछौँ। यसमा कतै कुनै दुविधा नहोस्। हामी यो जुन चुनाव अहिले भइरहेको छ त्यो कसको गल्तीले कारण भइरहेको, जसलाई हामी 5 वर्षको म्यान्डेट दिएका थियौँ, त्यसलाई जनताहरूले न्याय गर्नुहुनेछ र हाम्रो छत्ता छाप तपाईहरूको मजबुतीको रूपमा अगाडि आउनेछन् र तपाईँको लागि सधैँ तपाईँको पक्षमा, तपाईँको मतलब अधिकारको लागि होस्, विकासको लागि होस्, अडिग रहनेछन् र तपाईँहरूको मुद्दालाई सम्बोधन गर्न गराउन अग्रसर रहनेछन्।
अर्को एउटा प्रश्न के रहेछ भने, यसो मैले घुमेर सुन्दाखेरि अब राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहजी यी छिमेकी महोत्तरीको हुनुहुन्छ, मधेसी समुदायबाट उहाँ भावी प्रधानमन्त्रीको रूपमा प्रस्तावित हुनुहुन्छ। भले उहाँ मधेस प्रदेशबाट त निर्वाचन लडिरहनु भएको छैन, तैपनि साहस गरेर झापा 5 पुग्नु भएको छ। यी सबै कुराहरू हेर्दाखेरि अब मधेस केन्द्रित, मधेसवादी दल भन्छन् धेरैले, मैले चाहिँ मधेस केन्द्रित दलहरू भन्ने गरेको छु, वादी त सबै हामी पनि वादी हौँ।
हजुर हजुर।
मधेस केन्द्रित दलहरूको यो अन्तिम चुनाव हो। यसपछि यो जसपा अब लोसपाहरू एक ठाउँ हुनुभएको छ, बाँकी रहेका राजेन्द्र महतोजीहरूका जे जे पार्टी छन् यो अन्तिमचोटि हो। यो बाँकी अब मधेस केन्द्रित दलहरू रहँदैनन्, यो अन्तिम चुनाव लड्दैछन् यी दलका नेताहरू भन्ने भनाइप्रति तपाईँको के हुन्छ भने
अब उहाँले कस्तो सपना हेर्नु भएको छ त्यो उहाँलाई थाहा होला। तपाईँले भन्नुभयो महोत्तरीको मतलब बालेनजी हुनुहुन्छ, त्यो महोत्तरीवासीलाई सोध्नुहोस् त, उहाँले आफ्नो जन्म भएको ठाउँ हेर्नु भएको छ, उहाँको नाममा नागरिकता कहाँको छ त? महोत्तरीको छ कि काठमाडौँको छ? हिजोसम्म त उहाँले चाहिँ म मधेसी होइन भनेर काठमाडौँ मेयरमा जितेको होइन, म त ठकुरी शाह हो भनेर भनेको होइन। ठिक छ, उहाँले मधेस स्वीकार गर्नुभयो, यो हाम्रो लागि गर्वको विषय हो। हामीले चाहेकै त्यही हो कि यहाँका मधेसमा बस्ने सबैले आफूलाई मधेसी भनोस् कि मधेसी कस्तो हुँदो रहेछ। म त गर्व गर्छु उहाँले आफूलाई मधेसी ठान्नुभयो। उहाँले मधेसको मुद्दालाई सम्बोधन गर्नुहुन्छ भने म पनि भन्छु कोही चाहिँ अगाडि बढोस् न, मधेसी जनताको अधिकार सम्पन्न होस् न एकदम यस मानेमा।
समर्थन गर्नुहुन्छ? समर्थन गर्नुहुन्छ तपाईँले?
तर हामीसँग ब्ल्याकमेल गर्यो भने कसैले नचिताए हुन्छ। हामी ठिक छ, चुनाव जित हार आफ्नो ठाउँमा होला, तर हाम्रो सिद्धान्त, हाम्रो मुद्दासँग कसैले खेलवाड गर्छन् भने हामी त्यसको विरुद्धमा सधैँ लडेका छौँ, लड्छौँ, लडिरहनेछौँ।
यी दलहरू अब बाँकी रहन्छन् त भन्ने मेरो प्रश्न छ।
एकदम हेर्नुहोस्, दल, म तपाईँलाई भन्छु, जुन दलबाट उहाँ चुनाव लड्नु भएको छ, तपाईँ त पत्रकार हुनुहुन्छ, त्यो दलको सिद्धान्त के त?
अब कि अब यो अन्तिम चुनाव हो?
कुनै पनि पार्टी बिना सिद्धान्तको हुँदैन। उसको सिद्धान्त के, उसको विचारधारा के? नारा त धेरै हुन सक्छन्, म सुशासन ल्याउँछु, म देशमा भ्रष्टाचार समाप्त गर्छु, के त्यो उसको सिद्धान्त हो त? सिद्धान्त भनेको त्यो त मतलब लङ टर्मको कुरो हो। जस्तै हामीले भन्यौँ नि, सङ्घीयता हाम्रो सिद्धान्त हो, समाजवाद हाम्रो सिद्धान्त हो, हामी सुशासन चाहन्छौँ, यो हाम्रो नारा हो। तर उसको सिद्धान्त के त? जुन पार्टीको सिद्धान्त नै छैन त्यो पार्टीको उहाँ उम्मेदवार बन्नुभएको छ,
बालेनजीको अस्ति भाषण सुन्नु भने क्या यही जनकपुरको, म प्रदेशलाई सबैभन्दा बलियो बनाउँछु, अब
जसले प्रदेशमा कहिले भोट हालेन, होइन, प्रदेशमा उसले भोट हालेन अनि प्रदेशमा सबभन्दा बढी माया गर्छ उसले,
पशुपति दर्शन गर्न मात्रै जाने, बाँकी काममा राजधानी काठमाडौँ जानु पर्दैन, सब यी व्यवस्था गर्छु। भाषण यहाँ सुन्नु भयो नि त तपाईँले, त्यहाँभन्दा बलियो
होइन। भाषण, म तपाईँलाई के भन्छु, भाषण र एक्सन फरक कुरो हो, भाषण र उसको सिद्धान्त फरक कुरो हो।
देखिन बाँकी छ।
भाषणमा त मान्छेले जे जे कुरा पनि भनिदिन्छन्,
ठिक छ, यो जसपा नेपाल चाहिँ यति कमजोर किन भयो चुनावमा, के हुँदैछ भन्छन् क्या मान्छेहरू?
होइन। कमजोर भएको यसलाई अहिले नै परीक्षण कसरी गरिहाल्ने? हामी हामी त चुनाव पछि नै यसलाई भने कमजोर भयो कि मजबुत भयो, हामी जनता सामु गइरहेछौँ नि त। जनताले हामीलाई कमजोर बनाउने कि मजबुत बनाउने त्यो त 22 गते पछि थाहा हुन्छ। हामी मजबुत भएर अगाडि बढ्छौँ,
यो चुनावपछि पनि जसपा भन्ने पार्टी रहिरहन्छ होइन?
रहिरहन्छ मात्रै होइन, अहिले पनि छ, भोलि पनि रहनेछ र आउँदो जबसम्म मधेसी जनताको अधिकार, उसको पहिचान, स्वाभिमान, बराबरीको हक कायम हुँदैन त्यो बेलासम्म यो पार्टी रहिरहन्छ।
छ त्यो त।
जुन दिन हाम्रा सबै माग मुद्दा सम्बोधन हुन्छन् त्यसपछि के गर्ने भनेर सोचौँला।
अन्तिम प्रश्न, मधेस केन्द्रित दलहरूलाई अर्को आरोप के रहेछ भने विचार छैन, सिद्धान्त छैन, मुद्दा पुरानै छन्, बारम्बार त्यही उठाउने, तर पैसाको खेल खोलो बगाउने, पैसाले मतदाता किन्ने अनि चुनाव जित्ने, अनि त्यो अवधिभरि पैसा फेरि जम्मा पार्ने।
तपाईँको सामु म त एउटा उम्मेदवार छु, मेरो त रिसोर्स केही छैन।
त्यही भएर मैले तपाईँलाई भनेको
मैले नोमिनेसन गर्न जाँदा मैले हाम्रो चाहिँ श्रीमान हुनुहुन्छ प्रमुख निर्वाचन अधिकृत, कतिजनासम्म आउन मिल्छ श्रीमान भनेर सोद्धा 25 नबढाइ आउनु है, हामी 25 लिएर गयो।
निर्वाचन आयोग।
कोही ढोल बजा बजाएर गए, कोही लावा लस्कर लिएर गए, अनि आरोप हामी माथि आउँछन्। अब यो विडम्बना नै भनौँ, मसँग कुरा गर्नुहुन्छ, अरू उम्मेदवारहरूले यसका जवाब देलान्, तर म के भन्छु भने म सामान्य मान्छे हो, कमन मान्छे हो, मसँग एक पैसा पनि छैन।
ओके, यस मैले
म सामान्य रूपमा मसँग जम्मा जम्मी जुन निर्वाचन आचार संहिताले भनेको छ 2वटा गाडी मैले भाडामा लिएको छु, साथीहरूले त्यसैमा चाहिँ अलिअलि सहयोग गरिराख्नु भएको छु। म जनतालाई पैसाबाट भोट किनेर म जित्छु भने त्यो कहिले पनि गर्दिनँ, म कसैलाई गर्न पनि भन्दिनँ। म जनता यदि म सही छु, तपाईँको प्रतिनिधि लायक छु भने मलाई भोट हाल्नुहोस्, होइन भने तपाईँ न्यायाधीश हो, जे निर्णय गर्नुहुन्छ मान्छु।
हस्, तपाईँलाई आगामी दिनमा 21 गते पछि कहिले आउँछ परिणाम, कति दिनमा तपाईँलाई अब सांसदको रूपमा काठमाडौँमा संसद भवनमा देख्न पाइयोस्, जितको शुभकामना छ यहाँलाई।
हजुर,
समय दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि मेरा दुई शब्द राख्न मौका अवसर प्रदान गर्नुभयो।